दश अवतार रामायण, हरिश्चन्द्र लीला, हनुमान लीला, रामलीला, यी सबै लीलाको चाहिँ यो हामीले चाहिँ जति लीलाहरू छन् यी सबैको चाहिँ एउटा प्रतियोगिता गराएर अब देशमा धर्म कर्म पनि जान्नुपर्छ हैन, यो छ भनेर जान्नुपर्छ, बुझ्नुपर्छ भनेर चाहिँ यो एउटा काम गर्न मन लागेको छ। र बुवा गएर माइकमा गएर भन्नुभयो, सरकार युद्धन सरकारको फर्केर हेरे नेपाली आमाका छोराछोरी सबै भोका नाङ्गा छन्, व्यक्तिगत सम्पत्ति चाहिने सरकार भविष्य लागू गर्नु पर्यो भनेर भन्नुभएछ। र हरिदेवी कोइरालाको श्रीमान रामबहादुर कोइराला ज्वाइँसँग, ए बाबु म दुई शब्द बोल्नु पर्यो, मैले यसो ठुल्ठुलो अक्षर लेखिदिनुहोस् न भनेर उहाँसँग लेखेर अनि मैले फर्स्टचोटि बोले अब मैले त्यहाँ। अरू भक्त र तीर्थ श्रेष्ठले चाहिँ उनीहरूको अगुवाईमा रथारोहण भएको हो। त्यो बेला उहाँ बुवालाई उहाँले सदैव संरक्षण गरेकै हुन्। सम्पूर्णलाई जतिले देखेका छन् सुनेका छन् त्यो सबैलाई दस औँला जोडेर अँगालो भोलिको माया दिँदै वडकम अतिथि भव अस्सलाम वालेकुम भन्दै लोककवि अलिमियाँ त्यस्तो मान्छे त संसारमा जन्मदैनन्, किनकि उहाँको भावना यस्तो थियो, आफू भोकै बसेर पनि अर्कालाई खुवाउने, घरमा मान्छे मरेछ भने पनि पाहुनालाई सत्कार पठाएपछि बल्ल घर मान्छे बित्याछ छोराछोरी बित्यो भन्ने मान्छे होइन। पुरस्कार दिँदाखेरि हाम्रो पुरस्कार दिँदाखेरि पनि यो अरू कसैलाई नपाएर मलाई दिएको पुरस्कार भन्नुहुन्थ्यो होइन। अनि उहाँलाई के थियो भन्नुहुन्थ्यो भनेदेखि अलिमियाँलाई मैले पछि त केही सोचेको थिएन, तर पछि गएर मलाई पछुतो भयो कि निहालेर हेर्दा उहाँ दयाको खानी हुनुहुन्थ्यो। कसैले असत काम गर्यो, घुस खायो, भ्रष्टाचार गर्यो भने उहाँ बेसरी मन नपराउने, त्यसको घोर विरोध गर्नुहुन्थ्यो। यहाँसम्म कि राजाले पनि गर्यो भने राजाले पनि भन्नुहुन्थ्यो, अत्याचारी मुखिया दाजु नगराऊ रैतीलाई बिराजु भन्नुहुन्थ्यो। धर्मात्मा महेन्द्र राजा भेदभाव मेटेर जाऊ आज पनि भन्नुहुन्थ्यो। हेर चाँडै भोमरा तिमी उच्च फुलको थुङ्गामा भनेर भन्नुहुन्थ्यो। राजालाई मात्रै ढोक गर्न हुँदैन थियो, उहाँले सन्देश चाहिँ बाटो यो नगर त्यो नगर भन्नुहुन्थ्यो। राजालाई भन्नुहुन्थ्यो, चाहे भाइ योगी गरौ चाहे गरौ लाख, होइन, चाहे भाइ योगी गरौ चाहे गरौ लाख भनेर राजालाई भन्नुहुन्थ्यो। त्यसैले उहाँको एउटा कस्तो थियो भने मैले सबभन्दा पहिले उहाँले गरेका देखेका कुराहरू मलाई याद आइराखेको छ। हुन त धेरै जस्तो कुरा चाहिँ हाम्रा प्रिय मित्र अमृत भात गाउँले पनि धेरै सल्लाह गर्नु भएको छ, धेरै पटक भेट्नु भएको छ, उहाँका किताबहरू पनि छाप्नु भएको छ, जीवनी लेख्नु भएको छ। उहाँलाई धेरै कुरा थाहा होला, तर कुनै कुनै कुरा थाहा नहुन पनि सक्छ। जब बुवा दाइ भाउजूले साह्रै अत्याउने, त्यो बेलामा पैसाको दुर्लभ, अब यङ लाली गुराँसबाट यङ अवस्थाको मान्छे, अब त्यो बेला गाउँघर मेलापात जाँदा पैसो भने देख्न नपाउने, बाबुआमा सानैमा मरेका, उहाँले विदेश जाने इच्छा लाग्यो, सबै साथी विदेश गए, म पनि विदेश जान्छु भनेर अब आँटीमा गएर हेरेको, आँटी न मकै न कोदो केही नै, त्यो मुसा चुचु चुचु गरेर खोपाएर हेरेको देखेछन्। अनि आँखालाई मुसाको रोएर आँखाबाट आँसुको ढिका खसेको देख्नुभयो अरे कि बुवाले। देखेपछि है बिचरा म भन्ने पनि भएको रहेछ भनेपछि बुवाले त्यतिखेरै रुन्छ मुसा केही छैन हाँटीमा, बित्यो जीवन अँध्यारो ठाँटीमा भनेर भन्नुभएको थियो बुवाले। अनि त्यस्तो वेदना बाले जतिसुकै चाहिँ बचपनमा दुःख झेल्न भयो, झेलेर आइसके पछाडि पनि आफू लाली गुराँसको जमाना आयो, विदेश जानुभयो, विदेशमा गएर पनि उहाँले चाहिँ आर्मीमा भर्ती हुनुभयो, गर्नुभयो। अनि विदेशबाट आउँदाखेरि अब यहाँका नेताहरू त पुष्पलाल गङ्गालालसँग, अब यहाँका ठुला ठुला बडा नेता बिपीसँग, कृष्णप्रसादसँग भेट हुँदाखेरि अब तपाईँ जस्तो मान्छे अब विदेश जानु हुँदैन, यहाँको राणा शासन घर्काउनु पर्छ, हामी सबै मिलेर बस्छौँ भन्दाखेरि भनेर बुवा विदेश जानु भएन। त्यो बेलामा पल्टनबाट चिठी आयो बुवालाई। चिठी आउँदाखेरि तिमी 20 दिनको छुट्टी केजल छुट्टी लिएर तिमी हाजिर हुन आऊ भनेर भन्दाखेरि बुवा के भन्नुहुन्छ, जिन्दगीभर विदेशीको ढोका कुर्यौ भने मरे पनि नरकवासी मलको थुप्रो हुने, चाहिएन दाइ तिम्रो छाता भइगयो मलाई चुयाको स्याकुले भन्नुहुन्थ्यो। त्यसरी भनेपछि अनि उहाँ भन्नुहुन्थ्यो, अत्याचारी मुखिया दाजु नगराउ रैतीलाई बिराजु, त्यो कालो थाम्नु नदेखौ सरकार, तर्सन्छन् रैती बिग्रन्छ कारबार, जनतालाई धोका सदाभरिलाई भन्दै बुवा त्यसरी चाहिँ गीत गाउँदै हिँड्नुभयो। अनि जब त्यो सबैले साथ दिइसके पछाडि, साथ दिए पछाडि बुवालाई जोस जाँगर अडियो आयो। अनि बुवा त्यति पढ्नु भएको थिएन, यी अक्षर कस्ता हुन् भन्नुहुन्थ्यो र उहाँले सिक्नुभयो, उसँग जाने उसँग जाने आफूले गाएका गीत भने अनि अगाडिको अक्षर हेर्दै हेर्दै आफूले लेख्न पनि सिक्नुभयो, लेख्नुभयो, जान्नुभयो। तर बुवाको एउटा कस्तो कुरा मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि कुनै मान्छे पुरस्कार दिन आए भने पनि तपाईँले लेक डाँडा वन जङ्गलमा डाँडा कुँडामा त्यहाँ त्यस्तोमा मभन्दा कति विद्वान होलान् कति होलान् त्यस्तालाई दिउँ भनेर भन्नुहुन्थ्यो कि बुवा त्यति मन पराउनु हुँदैन थियो। बुवा के मन पराउनुहुन्थ्यो भन्नुहुन्छ भने यो देशमा शान्ति आओस्, अरिष्टता नहोस्, वनका चरा च्याखुरा पनि आनन्द सुत्न पाउन्, बाटा हिँड्ने बटुवा पनि पटामा सुते बोरा डसाएर सुते पनि आनन्द सुत्न पाउन् भन्ने त्यस्तो भावनाको उहाँ हुनुहुन्थ्यो। त्यसैले अनि बुवाका कुरालाई अब हुन त म एउटा उहाँको छोरो भएर भन्न मिल्दैन, किनकि बुवाको व्याख्या गर्न छैन, उहाँको कीर्ति लिएर उहाँको जे छ त्यसैले नै भन्नु छ। तर वास्तवमा कुरो के भन्नु, बुवाले सद्भाव र प्रेमले जानुपर्छ, असत गरेर हुँदैन भन्ने त्यो हुनुहुन्थ्यो। र बुवाको अर्को एउटा कुरा भनाइ के थियो भनेदेखि विश्वमा जातै छैन, जात भनेको नेपालमा बसे नेपाली हो, इन्डियन बसे नेपाली हो, इन्डियन हो भन्ने चाहिँ बुवाको भावना थियो। सबै एउटै बाउका सन्तान भन्ने उहाँको थियो। त्यो कुरा म चाहिँ सहज स्वीकार्छु र अब हाम्रो कुरानले पनि त्यही भनेको छ। त्यसैले मलाई एउटा कुरा के याद आएको भन्नुहुन्छ भनेदेखि चाहिँ लोककवि अलिमियाँले गाउँघरमा झैझगडा भयो भने पनि बुवा गएर त्यो झैझगडा मिलाइदिए। यहाँसम्म कि 10 कोसम्म पर झगडा भयो भने बुवालाई लिन आउँथे, अलिमियाँलाई लिन आउँथे। अनि त्यहाँ गएर त्यो कुरा चाहिँ कहिले शास्त्रका कुरा, कहिले वेदका कुरा, कहिले अखलाकका कुरा, कहिले मोहम्मदका कुरा देखाएर त्यो मिलाएर आउनुहुन्थ्यो। र उहाँ नुन बोक्न बटुवा जानुहुन्थ्यो, बेतिया जानुहुन्थ्यो, जहाँ जहाँ गए उहाँ मिटलार उहीँ गीत गाउने, उहाँ साथी बनाएर आउने के। उहाँले दुश्मनी गरेर काहीँ जान्नु भएन, जहाँ गए पनि उहाँ चाहिँ आफ्नो सद्भाव मायालाई लिएर जानुहुन्थ्यो। लोककवि अलिमियाँको दुई तिनवटा कुरालाई मलाई अति मन परेको कुरा, म चाहिँ त्यतापट्टि अहिले पहिले थिइनँ, किनकि मेरो पनि अब सानैमा आमा बित्नु भएको, बाले आमा बितेपछि सानैमा ल्याउनु भएको, अनि सानैमा बितेपछि फेरि अर्को बिहा गर्नुभएको, त्यसपछि सौतान नाल कस्तो हुन्छ भनेर मलाई ज्ञान भयो नि। अब त्यसकारण बुवा चाहिँलाई एउटा कुरो थाहा रहन्छ, सौतान नालका श्रीमतीहरूले सबैलाई एउटै नजरले हेर्छन् भन्ने उहाँलाई ज्ञान रहेछ। पछि उहाँलाई ज्ञान भयो, उनीहरूले एउटै नजरले हेरेर रहेछन् भन्ने कुरा पछि मात्र ज्ञान भयो क्या बुवालाई। बुवा चाहिँ त्यस्तो अरिष्टता सुन्न चाहनु हुँदैन थियो। त्यही बेलामा मैले चाहिँ त्यतिखेर म बनारस पढ्न भनेर गएको थिएँ। त्यहाँ मैले यो अरबीको प्राइभेट जाँच दिन पाउने, त्यो गर्दाखेरि मैले अरबीमा एमडी गर्न पाएँ र त्यो अनि पुरस्कार पनि पाएँ मैले र 5000 जति पाएको थिएँ। त्यो बेलाको 5000 ठुलो थियो, 5000 ठुलो थियो। यहाँ बुवाका चाहिँ 7000 ऋण रहेछ। अनि आएँ, ऋण तिरेँ। र बुवा के भन्नुहुन्थ्यो भनेदेखि विश्वमा भएका जति मानव छन् त्यो एउटै एउटै बाउको सन्तान हुन्, त्यो सबैलाई शान्ति दिनुपर्छ भन्नुहुन्थ्यो। सबभन्दा पहिले मैले एउटा कुरा यहाँसँग के गर्न चाहन्छु भन्नुहुन्छ भने, मर्ने कुरा नौलो होइन जिन्दगी वो तोहफा, झर्ने फुल बग्ने पानी दिनु छैन बोसा भन्नुहुन्थ्यो। भन्ज्याङबाट बोलाएर ब्यासीसम्म सुन्ने, छरिएको फुल टिपेर एउटै माला बुन्ने, बचाउन छ नेपालीपन पनि, जोगाउन छ हरियो वन पनि भन्नुहुन्थ्यो। अब उहाँ कस्तो जस्तो कि तपाईँले कस्तो भन्नुहुन्छ भनेदेखि यो अहिले जुन माओवादीहरूको सुन्नु 47, 57, 58 सालबाट निकै घगरान भयो। त्यो बेलामा बुवाले लेख्नुभएको कविता थियो के, सबैले अब बारुद नबगाऊ, अब मान्छे खोलो बगाऊ, रगतको खोलो बग्यो, के बग्यो भनेर सबै कविहरूले त्यसको विरोध त्यसरी भन्थे। बुवा के भन्नुहुन्थ्यो, गोरु जोत्न बिर्सिएर गाई होला नि जोत्ने, भाइ भाइको रगतले मुलबातलाई पोत्ने, बचाउनु छ नेपालीपन पनि, जोगाउनु छ हरियो हरियो वन पनि भन्नुहुन्थ्यो। आर्मी मरे पनि नेपाली हो, पुलिस मरे पनि नेपाली हो, माओवादी मरे पनि नेपाली हो भनेर भन्नुहुन्थ्यो कि बुवाले। सबैले एउटै शब्दमा हेर्नुहुन्थ्यो। मलाई एउटा कुरा कस्तो याद आएको छ भन्नुहुन्छ भनेदेखि अहिले आएर यतिखेर मलाई कता कता कस्तो लाग्छ, जब पृथ्वीनारायण क्याम्पसमा 17 सालमा उद्घाटन हुन लाग्यो त्यतिखेर बुवाले स्वागत भाषण गर्ने भनेर भनेका रहेछन्। आ भो भनेर लिएर जानुभएछ के। धर्मात्मा महेन्द्र राजा भेदभाव मेटेर जाऊ आज, हजार मुरी धान हुनेमा एउटा घोडा चढ्ने, सुकुम्बासी दर्ता गर्दा सन्धि सर्पण पर्ने, कैयौँ एकड जमिनहरू एक पाथीमा रह्यो, अरू जति बाँकी रह्यो खर्तारीमा गयो, कहाँसम्म अत्याचार गरिब उप भयो, नियाली हेरिदेऊ राजा देशको दुखीको पिरबादा, राखिएको बाँझा कुजा गरिबैले पाओस्, सरकारको कोष पनि फुल्दै फल्दै जाओस्, जहान हेरी बाँडिदिए उद्योग गरी खाउँला, सदा दिन प्रभुजीको जय भनेर रौला। बाँचुन्जेले रुख सुख एक माना खान्छौ, मरेपछि बटुलेर के के बोकी लान्छौ, आखिरीमा लान सक्ने जम्मा पार लाई, आखिरीमा लान सक्ने जम्मा पार लाई, बाँकी जमिन बाँडिदेऊ न यी गरिबलाई, बाँकी जमिन बाँडिदेऊ न यी गरिबलाई भन्नुहुन्थ्यो। बाँचुन्जेले रुख सुख एक माना खान्छौ, मरेपछि बटुलेर के के बोकी लान्छौ, आखिरीमा लान सक्ने जम्मा पार लाई, बाँकी जमिन बाँडिदेऊ न यी गरिबलाई, धर्मात्मा महेन्द्र राजा भेदभाव भेटेर जाऊ आज। वर्ष दिनको एक फेर मान्नुपर्दा दसैँ, शिरमाथि अक्षरदेखि सर्नुपर्छ बसैँ, दसैँ आयो तिहार आयो सबको घरमा मासु, गरिबको नजरमा मोती जस्तो आँसु, के खाए के लाए होला यो वनको न्याउली चरीले। भनेपछि राजा महेन्द्रले एडिसीलाई लेखेर ल 25 रोपनी जग्गा र 10,000 रुपियाँ दिने भनेर भन्नुभएछ। अनि त्यो पत्रिका उद्घोषकलाई गएर दिएछन्। अनि उद्घोषकले श्रीपाद महाराज सरकारबाट जनताले दिएको लोककवि अलिमियाँको ग्रहण गर्दै 10,000 रुपियाँ र 25 रोपनी जग्गा बक्स भएको छ भनेर उद्घोषकले भन्नुभयो। त्यो भन्ने बित्तिकै बुवा गएर माइकमा गएर भन्नुभयो, सरकार युद्धन सरकारको हो, सरकारको फर्केर हेरे नेपाली आमाका छोराछोरी सबै भोका नाङ्गा छन्, व्यक्तिगत सम्पत्ति चाहिने सरकार भविष्य लागू गर्नु पर्यो भनेर भन्नुभएछ भनेर भने। उहाँ त्यस्तो सिद्धान्तको हुनुहुन्थ्यो। अब पैसा त घरै आएर लिनु, पैसा त पाइयो, जग्गा त लिनु भएन। तैपनि उहाँ कस्तो थियो भने त्यो जग्गा लिएर अलिक धेरै जग्गा चाहिँ गाउँले गरिबलाई बाँड्छु भन्नुहुन्थ्यो कि उहाँ त्यस्तो खाले हुनुहुन्थ्यो। अनि उहाँको साँच्चै भने उहाँका मलाई एउटा कुरा कस्तो लाग्यो, म 2046 सालमा म अरबबाट आइसके पछाडि बुवालाई भेट्न गएँ। बुवा के छ तपाईँको, म वासुदेव लुटेलको कुराहरू सुनेँ। भन्दाखेरि बाबु मलाई वासुदेव लुटेललाई भेट्ने इच्छा छ, हुन्छ भने मलाई के भेटाइदिएन, मेरो अन्तिम इच्छा छ भन्नुभयो 2046 सालमा। अनि उहाँ अरबबाट आएको थिएँ, भोलिखेर बिहान सबैले भेट्न गएँ। भेट्न जाँदाखेरि अनि उहाँले के भन्नुभएछ भन्नुहुन्छ भने म भेट्न गएँ। अब खोज्दै खोज्दै कहिले पनि ढुङ्गा अड्डा नगएको, अनि वासुदेव लुटेल घर पनि नदेखेको, सोद्धा खोज्दा सोद्धाका बेलुकाको पत्ता लाग्यो। त्यही दिन 4 बजीतिर सर्वभक्त पुग्नु भएछ। म अलिमियाँलाई के समाचार थियो के भने, त पनि अलिमियाँको छोरा हो भन्दा होइन, म सर्वभक्त हुँ, उहाँ मेरो छिमेकी पिता हुनुहुन्छ, बुबा हुनुहुन्छ भन्नुभएछ। ल भनेर सर्वभक्तलाई 100 रुपियाँ र किताब दिनुभएछ। सर्वभक्तलाई आउन साथ अलिमियाँलाई बुझाउनु भयो, अरूले बुझाएनन्। त्यसपछि म पुगेँ, पुगेर अरू वासुदेवलाई प्रणाम गरेँ, म अलिमियाँको छोरा हुन्, हरूको जसो गरेर पाउँछु, केही लिएर आएछु भनेपछि कति रहेछन् अलिमियाँको छोराहरू राणीका बजियाहरू भन्नुभयो उहाँले।
धेरै कुराहरू भन्न भएको थियो, त्यो शब्द अहिले बोल्न सक्दिनँ। अनि मैले यसो विचार गरेँ, तपाईँसँग दिव्य शक्ति रहेछ, म अलिमियाको छोरा हुँ, त्यसको परीक्षा लिनुहोस् भने। अनि उहाँले भन्नुभयो के धान भनिया थियो भने, 1000 बोरी धान हुनेमा एउटा घोडा चढ्ने, ल भयो भयो भनेर भन्ने। त्यस्ता एउटा टुक्का सोधेपछि ए अलिमियाको छोरा त कुन्नी तेरो आमाले कतै बिछाइ गरेर पाएको हो कि जस्तो लाग्यो भन्नुभयो। र तँ तेरो बाउ मऱ्यो भने मलखातमा गाडिदिनु होइन, तेरो बाउ क्रिया गर, अहिले क्रिया गर, बाउ मऱ्यो भने मलखातमा गाडिदिनु, अहिले क्रिया अहिले गर भन्नुभयो। अनि जिउँदो मान्छेको क्रिया गर्ने विधि विधान पाऊँ न त, अहिलेसम्म जिउँदो मान्छे क्रिया भएको देखाएको छैन मैले भनेको। तेरा बाउसँग घरमा एउटा पुराना कृति एउटा पनि छैनन्, अहिले केही नयाँ रचनाहरू जम्मा गरेर त्यसको नाम सम्झनाको दियो राखिदिनु, तेरो बाउको क्रिया त्यही हो। डाले भनेर चाहिँ तारा पाखाले राख्नु, अनि अरू अल्झन अल्झन हुन्छ भन्नुभयो। अनि किताब खोज्दै खोज्दै गएँ, ल्याएँ, सबै कुरा जम्मा गरेँ मैले। त्यतिखेर लगेर किताब उहाँकै हातमा राखेपछि पत्रकार के प्रेसवालाले बोलाउनु भयो, ल यो अरबको लाउरे आएछ, कति ठग्ने हो ठग, यो किताब छापिदिए भनेपछि मैले त्यस्तो कुनै न 1 लाख रुपियाँ त्यतिखेर फालिदिएको थिएँ त्यतिखेर। ल ठग आएछ लाउरे ठग भनेपछि 65,000 मात्रै लिएर 35,000 मलाई फिर्ता गरेँ र छापिदिएँ किताब। र अनि बुवाले वासुदेव लुइटेललाई भन्नुभएको थियो, बुवाको इच्छा पूर्ति गर्न सकेन, वासुदेव लुइटेलले भेट्नै चाहनु भएन, किनकि यो गीत गाउने कविता गाउने रक्सी खान्छन्, यिनसँग रन्डीबाजी हुनसक्छ, म यिनका गुणका कुराहरूलाई मात्रै हेर्छु, मान्छेले भेट्दैन भन्नुभयो के होइन। अलिमियाँले रक्सी खाएको पनि छैन, त्यस्तो व्यवहार गरेको पनि छैन भनेर। कतिले गीत गाएर कट्ठा जित्यो, त्यतिखेर जित्यो भने घरै ल्याउने चलन थियो, कतिकै बाटा केरेर फाले केलेर फाले भन्नुहुन्थ्यो कि उहाँले। त्यस्तो वासुदेव लुइटेल त एउटा हास्यकार व्यङ्ग्यकार भएको कारणले जे भने सुहाउने हामीलाई राम्रै हुन्थ्यो, आशीर्वाद थियो। तर अन्तमा मैले पछाडि भेट्न पाइनँ, बडा दुःख लाग्यो। अलिमियाका सम्झनाहरू धेरै छन्। जब विजयपुर खोलाको पुल गइसके पछाडि कर्णाली धन्यवाद महेन्द्र दल चलाइदेऊ मोटर र सलल भनेर महेन्द्र बटालले हालेको पुल हो। त्यही एउटा कविताले त विजयपुर खोला पुल हालिदिने बाटो खन्ने काम गरेका थिए। र काहीँ कुनै कुरा समस्या पर्यो भने कुन त्यो बेला कुन बेला कहाँ के कविता भन्ने त्यतिखेर भन्ने। मलाई एउटा कुरा याद आएको छ कि अब सर्वभक्त र तीर्थ श्रेष्ठले चाहिँ उनीहरूको अगुवाईमा रथारोहण भएको हो। त्यो बेला उहाँ बुवालाई उहाँले सदैव संरक्षण गरेकै हुन् र म पनि उनीहरूसँग सधैँ जान्थेँ, आउँछु। अहिले पनि राम्रै सम्बन्ध हाम्रो छ। विदेशी साहित्यकारहरू आएका रहेछन् त्यतिखेर उद्योगवाणी हलमा चाहिँ त्यहाँ सबैले जम्मा गरेर तपाईँले आज राम्रो भन्नुपर्छ है भनेर सर्वभक्तले बोलाएर रहेछन्। त्यो जापानी पनि रहेछन्, बाहिरका विदेशी पनि रहेछन्। अनि बुवाले त्यहाँ एउटा त्यो ठुलो कदमको रुख थियो उद्योगवाणी हलको अगाडिपट्टि, ठ्याक्क दिन देखेछन् बाँदर क्वाक क्वाक गर्दा माथि चढेको देखेछन्। अनि स्वागत भाषण लेखेर लिएर गयो मान्छे गोजीमा राखेर त्यहीँ एउटा कविता भन्नुभएको छ कि बुवाले, समुद्र पारी बसेको दाजी तिम्रो देश कस्तो छ, झलक्क हेर्दा झिली र मिली वैकुण्ठ जस्तो छ, खान र लाउने केही छैन दुःख सब स्वर्ग सरिया, बोकेर हिँड्ने छ हाम्रो घरमा रेल मोटर भरिया, पेटभरि खाए बचेको अन्न खाइदिने अर्कै छ, प्राण वस्त्र बनाइराख्छौँ लैदिने अर्कै छ, गुहार माग्दा अचानक देख्छौँ चालबाजी यस्तो छ, बाहिरका गोरा यहाँका बाँदर हेर त कस्तो छ। अब मैले संसारमा के सोचेँ भन्नुहुन्छ भने जसले आफूलाई चिन्दैन त्यसले बाबुआमालाई चिन्दैन, र जसले आफ्नो बाबुआमालाई अमर राख्न सक्दैन त्यसले देशलाई राख्न सक्दैन। र बुवाको सिद्धान्त थियो कि देशमा शान्ति कायम होस्, उन्नति हो, प्रगति होस्, उद्योग आओस्, विकास हो, वैज्ञानिकले चाहिँ यहाँ खानेको जरुरत छ भनेर भन्नुहुन्थ्यो भने मैले के सोचेँ भने देशमा भएपछि जुनै कुनै पनि देशको छोराले देशको छोरा हुन सक्छ तिनवटा काम गर्नुपर्छ। एउटा त भगवान्लाई मन पराउनुपर्छ, भगवान्को अर्थ बुद्धि र उहाँका नियम र कानुन हेर्नुपर्छ। दोस्रो चाहिँ देशको लागि लड्न बाँच्नुपर्छ, मार्नुपर्छ। तेस्रोमा बुवाको काम गर्नुपर्छ। मैले पहिला भगवान्को, दोस्रोमा देशको, तेस्रोमा बुवाको नामको लागि अलिमियाँ लोकवाङ्मय प्रतिष्ठान खोलेर बनाएँ। त्यसलाई जन्माउनको लागि धेरै मित्रहरूसँग, धेरै बुवाका मैले सङ्घर्ष गर्नु पर्यो र धेरैसँग त्यो 84को पूजा गर्ने बेलामा, उहाँको रथारोहण गर्ने बेलामा पनि हाम्रो पौसाको अगुवाईमा तीर्थ श्रेष्ठ, अब सरू भक्त लगायत सम्पूर्ण टिमले सहयोग गरेर म धेरै पटक उहाँहरूसँग मैले सम्पर्क गरेँ, धेरैजनासँग मैले गरिसकेर धेरै विभिन्न ठाउँमा गएर सङ्घ संस्थाहरूलाई निम्ता गरेर त्यो दिन चाहिँ जो मान्छे 81 जम्मा गर्न मलाई प्रलय भएको थियो, तैपनि भगवान्को इच्छाले सबै आए। र मलाई के लाग्यो भन्नुहुन्छ भनेदेखि चाहिँ त्यतिखेर मैले चाहिँ भाषण गर्ने यस्तो कुराहरू मलाई आएको थिएन। सानसानो कविता टक्काटुक्क कहिलेकाहीँ भन्थेँ, त्यहाँ लेख्थेँ, तर दोहोरी भने गाउँथेँ है, दोहोरी भने गाउँथेँ, त्यो मलाई याद थिएन। अनि त्यो समूह देखेपछि मलाई आत्तिएँ क्या, डराएर हरिभक्त हाम्रो हरिदेवी कोइरालाको श्रीमान रामबहादुर कोइराला ज्वाइँसँग, ए बाबु म दुई शब्द बोल्नु पर्यो, मैले यसो ठुल्ठुलो अक्षर लेखिदिनुहोस् न भनेर उहाँसँग लेखेर अनि मैले फर्स्टचोटि बोले अब मैले त्यहाँ। त्यसपछि अनि त्यो दिन मैले एक्कासी भावुक भएँ, लेखेँ कि अब यसको चाहिँ संस्था जन्माउँछु मैले, यो संस्थालाई के नाम राख्नु, यहाँ सबैको सहयोग र सब आशीर्वादले गर्दाखेरि म संस्था जन्मन्छ, बन्छ, हुन्छ भने। अनि सर्वभक्त तीर्थ लगायतका सम्पूर्ण हाम्रो पद्मनाथ ढकाल अनि हाम्रो गुरु के रविलाल गुरु, धेरै उहाँहरू सबैले सहयोग गरेर बसेर छलफल गर्दा गर्दा र अनि खास गरेर नाम त अलिमियाँ लोकवाङ्मय प्रतिष्ठान नाम कहिले अलिमियाँ केही कहिले अलिमियाँ केही भनेको थियो, तर विश्व शाक्यले भने हो कि मलाई याद छ। र त्यो समिति तथर समिति बन्दाखेरि ऊ उपाध्यक्ष विश्व शाक्य थियो, हरदेवी कोइराला पनि हुनुहुन्थ्यो। त्यसैले र अनि मैले के सोचेँ, हो यो त माग्ने काम संसारमा बाबु कविता सुनेको थिएँ मैले, माग्नेले दिन जान्दैन बाबु, दिनेले माग्न जान्दैन, हामी चाहिँ सबैलाई सन्देश दिने खालको, माग्न हुँदैन भन्नुभयो। र त्यस पछाडि गएर मैले अनि त्यो रथारोहण गरिसके पछाडि तथर समिति बनाएँ। अनि तथर समिति चैत वैशाखमा बनाएँ 28 गतेतिर। अनि जेठको 9 गते मैले संस्था दर्ता गरेँ। र त्यस जेठको 9 गते मैले दर्ता गरिसके पछाडि अनि म आफैले गामलेसँग मिलेर जग्गा लिएँ। त्यो जग्गाले फेरि आफ्नै पैसाले फेरि त्यहाँ भवन बनाएँ होइन, अनि भवन बनाएँ अनि आफ्नै पैसा राखेर त्यही 59 सालमै मैले फेरि पुरस्कार दिन चाहिँ सुरुवात गरेँ। पहिलो पुरस्कार धर्मा हाम्रो हरिदेवी कोइराला र अनि त्यसै गरेर धेरैजनालाई पुरस्कार धर्मनाथ थापा लगायतका अनि पुरस्कार दिने गर्न लागि र त्यो संस्था भवन पनि बनाएको छु। र पहिला त देशको ऋण तिर्नुपर्छ, पहिला भगवान्को ऋण, दोस्रोमा चाहिँ देशको ऋण, तेस्रोमा बाको ऋण तिर्नुपर्ने भएको कारणले म अहिलेसम्म पनि अलिमियाँ वाङ्मय प्रतिष्ठानको अध्यक्ष नै छु, त्यसको ऋण तिर्दैछु। र अहिले त्यो भवन पनि छ र भर्खर पनि अहिले हामीले यही 15 गते पुरस्कार बाँड्यौँ, पुरस्कार दियौँ। पुरस्कार पनि वृद्ध आश्रममा राधिका भजन समूहलाई दियौँ, भजन सबैलाई दियौँ। र अरू बुवाको इच्छा गर्नको लागि मैले 10 अवतार रामलीला पनि ल्याएर पोखरामा सभागृह हलमा ल्याएर मैले देखाएँ। रामले 10 अवतार रामायण ल्याएर देखाएँ। अब भजनको प्रतियोगिता गराएँ, कहिले चाहिँ सारङ्गी प्रतियोगिता गराएँ, कहिले अलिमियाँ तारा भनेर बनाएँ, कहिले अलिमियाको स्वरलाई भनेर बनाएँ। त्यो त अलिमियाको भनेर चाहिँ मैले त्यो चाहिँ स्वरलाई बचाउने काम पनि गरेर त्यसको प्रतियोगिता पनि राखेर त्यसको पुरस्कार पनि राखेँ मैले। कहिले अलिमियाँ तारा बनाएको छु, कहिले अलिमियाको रचनाहरू भनेर भनेको छु। यी सबै चाहिँ के हुन्छ भनेदेखि कुनै पनि म छोराले चाहिँ तिनवटा ऋण बोक्नुपर्छ। पहिला भगवान्को ऋण, दोस्रोमा राज्यको ऋण, तेस्रोमा बाको ऋण तिर्नको लागि यहाँसम्म चाहिँ यो सबैको सद्भाव र मायाले गर्दा, आशीर्वादले गर्दा यो संस्था अहिले यहाँसम्म आएको छ। र यही 15 गते पनि राधिका वृद्ध आश्रमलाई दिएर दिएको छु। र अहिले मैले एउटा काम के गर्न खोजिरहेको छु भन्नुहुन्छ भनेदेखि अब एउटा चाहिँ सर्वभाषाको चाहिँ सङ्गीतको एउटालाई चाहिँ एउटा पुरस्कार राखेर सबै भाषाका तराईतिरका दुनियाँ सबैले बोलाएर त्यो बहुभाषाको चाहिँ एउटा कार्यक्रम गर्ने। अर्को एउटा जुन पहिले पहिले चाहिँ बाहुन क्षेत्रको बिहामा भलो सिलक भन्थे, दुलापट्टिका दुलेपट्टिका दुले सिलक भन्थे, त्यस्तो सिलकको एउटा दोहोरी गराउने। अनि हाम्रो एउटा कुरो के जति छ अहिले नेपालमा जति धेरै ठाउँमा छन् तर जहाँका त्यहाँ अस्थाएर बसेका छन्, दशअवतार रामायण, हरिश्चन्द्र लीला, हनुमान लीला, रामलीला, यी सबै लीलाको चाहिँ यो हामीले चाहिँ जति लीलाहरू छन् यी सबैको चाहिँ एउटा प्रतियोगिता गराएर अब देशमा धर्म कर्म भन्ने जान्नुपर्छ होइन, यो छ भन्ने जान्नुपर्छ, बुझ्नुपर्छ भनेर चाहिँ यो एउटा काम गर्न मन लागेको छ। र अब यो अलिमियाँ लोकवाङ्मय प्रतिष्ठानले यो काम अवश्य गर्दछ, तर यहाँहरू सबैको आशीर्वाद र सहयोग बिना त भन्न सक्दैन, यहाँहरू आशीर्वादको खाँचो छ। र सम्पूर्णजनहरूलाई मुरी मुरी धन्यवाद, सबैलाई सलाम अलैकुम भन्दै सुन्दर नमस्कार भन्दै बिदा हुन्छु। अब म त बोकी हुन्छु यी दुःखका कुम्ला, नमस्कार छ सबैलाई, बाँचे फेरि भेट हौँला।